मैले यहाँ आएको लगभग 1 महिना हुन लागेको छ। मलाई एकदमै धेरै नै त्यसलाई चाहिँ प्रभाव आएको हामीले चाहिँ नि महसुस गरिरहेको छु।
यो घुँडा दुखेर आएको होइन, यो घुँडा दुखेको त एकदमै कम भयो। अरू अब थाहा नपाएको अरू रोगहरू पनि बिस्तारै कम भइरहेको छ।
सुगर, प्रेसर अनि रातो मासु खानु नहुने, अनि श्वास आउने, अनि दम जस्तै आउने, हात खुट्टा दुख्ने। यहाँबाट आएर मलाई निको भयो।
अब हिल जुत्ता लाएर पनि म यताउता अब जे होस् जान सक्छु बाहिर जाने बेलामा पनि। अनि आफूले चाहिँ यो घुँडाहरू दुखेको पनि मेरो अब 90% त मेरो निको नै भइसक्यो। अब भित्रको जुन टुसा भन्छन् नि, टुसा मात्रै निको हुन बाँकी छ।
कम्मरहरू दुख्ने, टाउकोहरू दुख्ने, ग्यास्ट्रिकहरू त छँदैछ। मेन
भने स्पाइन केयर डिभाइस हो। यसले चाहिँ नि हाम्रो स्पाइनलाई स्वस्थ बनाउने काम गर्छ। अनि स्पाइन स्वस्थ भएपछि हाम्रो सर्कुलेसन राम्रो भइदिएर शरीरलाई चाहिँ नि रोग निको पार्ने भन्दा पनि शरीरलाई व्यवस्थापन गर्न आउने। शरीरलाई।
नमस्कार। टिभी टुडे टेलिभिजनको यो कार्यक्रममा आज हामी तीजको कार्यक्रम मनाउन लागि हामी भीमसेन थान स्थित हेल्थ वान, हेर्नु भएको छ, यो हेल्थ वानमा आइपुगेका छौँ। यहाँको आमा बुवा, यहाँको एमडी ओनर र यहाँको दर्शकहरूसँग हामी केही कुरा गर्न गइरहेछौँ, बिरामी मान्छेहरूसँग पनि हामी कुरा गर्न गइरहेछौँ। स्वीकार्नुहोला, आउनुहोस्। म्याम नमस्कार।
नमस्ते, नमस्ते। हजुर, सन्चै।
यो के हो म्याम यो आज?
यो कोरियन थेरापी हो। हेल्थ H1 कम्पनीको कोरियन थेरापी हो। यहाँ चाहिँ नि आमा बुवाहरू थेरापी गर्न आउनुहुन्छ। हजुर।
अनि कस्तो कस्तो आमा बुवाहरू थेरापी गर्न आउनुहुन्छ, हजुरको के भन्नुहुन्छ?
सबै किसिमको आउनुहुन्छ प्रायः जसो। हामीले कुन कुन आमा बुवाहरूले गर्नुहुन्न भनेर पहिल्यै भनेका हुन्छौँ। जस्तै कम्मरको नसा च्यापेकोहरू, हड्डी खिनेहरू, सुगर प्रेसरहरू, थाइरोइड हुनेहरू पनि आउनुहुन्छ। नर्मल्ली हरेक समस्याहरूलाई चाहिँ नि यो कस्तो भने स्पाइन केयर डिभाइस हो। यसले चाहिँ नि हाम्रो स्पाइनलाई स्वस्थ बनाउने काम गर्छ। अनि स्पाइन स्वस्थ भएपछि हाम्रो सर्कुलेसन राम्रो भइदिएर शरीरलाई चाहिँ नि रोग निको पार्ने भन्दा पनि शरीरलाई व्यवस्थापन गर्न आउने, शरीरलाई स्वस्थ बनाउन आउने।
यहाँ देखिरहेको छु धेरै आमा बुवाहरू सुतिराख्नु भएको छ होइन? यो कति मिनेट सुत्छ उहाँहरू, सुत्नुहुन्छ होइन? अनि यो के के हो, सुत्दाखेरि उहाँहरूले के के अनुभव गर्नुहुन्छ? यो तातो चिसो यो के के हो यो?
यस्तो हो, एउटा मोडमा 35 मिनटको हुन्छ, 35 मिनटको हुन्छ। अनि तपाईँको अब सबै रोग अनुसारको मोडहरू भन्ने पनि हुन्छ। अब यसले हामीले केही पनि गर्ने होइन, जे गर्नु छ मेसिनले गर्छ। मेसिनमा अकुप्रेसर पनि छ, अकुपञ्चर पनि भयो, मसाज पनि भयो, हिटिङ पनि भयो, एलइडी पनि भयो, अर्को काइरोप्र्याक्टिक पनि हुन्छ। अब सिस्टम डेभलप भनौँ न, होइन? अब कोरियाबाट सुरु भएको, नेपालमा आएको पनि 13 वर्ष पुरा भयो, 14 वर्ष लागिसकेको छ। हजुर।
अनि यो भन्नुभयो यो मेसिन चाहिँ आफै चल्छ, जहाँनिर रोग छ त्यहाँनिर मेसिन चाहिँ अड्किन्छ भन्ने कुरा हो यो?
होइन, यस्तो हाम्रो क्युरिङ पोइन्ट हुन्छ, स्पाइनको नर्भ सिस्टमको पोइन्टहरू छन्। मेसिनले अटोमेटिकै ती पोइन्टहरूमा मसाज गरिदिने, अकुपञ्चर गरिदिने गर्छन्। मेसिन मजाले तपाईँको स्पाइन गर्दनदेखि पुच्छरको भागसम्म स्पाइनल कर्डमा चाहिँ नि रोकी रोकी आफै थेरापी गर्ने हो। आफै गर्ने।
भन्नाले नसा जाम भएको, हड्डी खिएकोहरू, होइन, ढाड दुखेकोहरू, टाउको दुखेकोहरू, कम्मर दुखेकोहरू, यो उपचारहरू चाहिँ यहाँ डक्टरले पनि यतै पठाउनुहुन्छ कि कस्तो हो?
यस्तो हो, डक्टरले पठाउने भन्दा पनि यो कस्तो भन्दाखेरि यो जस्तै हामी अब कोही मर्निङ वाक गर्न जान्छौँ, कोही जिममा गर्छन्, कोही एक्सर्साइज गर्छन्, होइन? यो चाहिँ नि स्पाइनको एक्सर्साइज हो। डक्टरहरूले पठाउने भन्दा पनि आजकल अब 13 वर्षमा अब कता कता उपचार गर्नुहुन्छ, अनि अब यो गर्दा पनि हुन्छ कि भनेर यहाँ आउनुहुन्छ। अब उहाँहरूले पठाउने भनेर पठाउने चाहिँ होइन, तर यहाँ आएपछि रिलिफ भएकोहरू आमा बुवाहरूले, यहाँको हाम्रो मेन प्रचार गर्ने भनेको यहाँ आउने आमा बुवाहरूले जसले आफूलाई रोग सन्चो भएको हुन्छ उहाँहरूले नै भनिदिनुहुन्छ कि मलाई उहाँहरूले नै। हामी पनि प्रचार प्रसार गर्दैनौँ खासै। हाम्रो यहाँ प्रचार प्रसार गर्ने काम चाहिँ नि यहाँ आएर राम्रो भएका आमा बुवाहरूले मलाई यो समस्या भएको थियो, मलाई ठिक भयो, हजुर पनि जाऊँ भनेर लिएर आउने हो। हजुर।
भनेपछि दिनमा कति ग्रुप यहाँ बसिन्छ मान्छेहरू, कति सङ्ख्यामा दिनमा चाहिँ रेगुलर?
लगभग हामी 200 भन्दा कम चाहिँ नि हुँदैन। अहिले यो टिसिस भएर प्रोग्रामहरू भएको भएर 200 भन्दा अलिक कम हो। हामीले दिनमा 200 जनाको सर्भिस चाहिँ गरेर हुन्छ।
अनि मेसिनहरू चाहिँ कतिको बिक्री हुन्छ यहाँबाट? मेसिन पनि हामी बेच्छौँ नि, होइन?
मेसिन हाम्रो खास चाहिँ नि फ्री ट्रायल मार्केटिङ पोलिसी भन्छ। आउने, अनुभव गर्ने, अनि इच्छा भयो भने लाने हो, इच्छा भएन भने नलाने, त्यस्तो कर काप गरेर हामीले मेसिन पनि दिँदैनौँ। जस्तै अहिले अब हाम्रै सेन्टरको कुरा गर्नु पर्दाखेरि यो सेन्टर खोलेको लगभग 8 वर्ष जति भयो। 8 वर्ष पुरा भएर 9 वर्ष लाग्नलाई। अब यहाँबाट 600-700 जना आमा बुवाले मेसिन लानु भएको छ भने बाँकी लगभग 13,000 चान्चुनजनाले सेवा पाउनु भएको छ।
सेवा पाउनु भएको छ, मेसिन लानु भएको छैन उहाँहरूले?
सबैले लान सक्छ भन्ने पनि हुँदैन, इच्छा हुनेले लिएर जाने हो, आवश्यकता महसुस भयो भने लिएर जाने हो। अब सधैँ यहाँ आइराख्न भ्याउँदैन, घरमा भयो भने फ्यामिली सबैले। अब हामीले आजकल घरमा ट्रेडमिलहरू, एक्सर्साइज मेसिनहरू राख्छौँ, त्यस्तै स्पाइनको एक्सर्साइज मेसिन भनेर कति आमा बुवाहरूले लिएर जानुहुन्छ। तर यहाँ आउनेले निःशुल्क लिनुहुन्छ। यहाँ कस्तो हुन्छ भने यो टोकन सिस्टम हुन्छ, अनि यो टोकनहरू दिन्छन्, कलर वाइज हुन्छ। हाम्रो 5वटा कलर वाइज छ, ऊ त्यहाँ पनि छ नि, यो कलर वाइज हुन्छ। अनि फर्स्ट कम फर्स्ट सर्भिस हो कि, यहाँ भेदभाव कुनै पनि गरिँदैन, धनी गरिब पनि हेर्दैन, सबैलाई एकै। यो जो जो पहिला आउनुहुन्छ उहाँले टोकन सिस्टम हुन्छ, एक लटमा रातो सुट्नुहुन्छ, दोस्रोमा हरियो पहेँलो गरेर लट लट सुट्नुहुन्छ, अनि सबैलाई उनै गरिन्छ। फर्स्ट कम फर्स्ट सर्भिस हो।
बिहान 7 बजे 6 बजेदेखि सुरु हुन्छ?
हाम्रो लगभग 6:30 बजेदेखि बेलुका 6 बजीसम्म हुन्छ।
कन्टिन्यू?
कन्टिन्यू नै हुन्छ।
अनि यो सबभन्दा पुरानो आमा बुवाहरू चाहिँ कति वर्षदेखि यहाँ कन्टिन्यू आइराख्नु भएको छ?
हाम्रो जस्तै एकजना मा हुनुहुन्छ यहाँ 9 वर्षदेखि 13 वर्षदेखि थेरापी गर्नेहरू पनि हुन्छ। हाम्रो बाफलमा सुरुमा होइन, त्यहाँ 13 वर्षदेखि थेरापी गर्ने, उता गर्नुभयो गर्नुभयो, अनि यता नजिक भएर यता आएर गर्नुभएको छ। यहाँबाट पनि 8 वर्ष 9 वर्ष गर्नेहरू पनि हुनुहुन्छ। 92 वर्षको बुवा पनि आउनुहुन्थ्यो। आज चाहिँ नि, आज भन्नाले 3-4 दिन भयो आउनु भएको छैन। उहाँ पुरा पुरा कुप्रो हुनुहुन्थ्यो, अहिले अलिअलि सिधा हुनुभएको छ। अब पुरै सिधा भनेर अब मेसिनले पुरा जादुको उ त होइन, जे होस् तपाईँको शरीरलाई सहज गरिदिन्छ। अहिले चाहिँ नि जे होस् बुवालाई सजिलो भइरहेछ, आउनुहुन्छ। उहाँ नि विगत 4 वर्षदेखि आइराख्नु भएको छ।
भनेपछि 60, 70, 75 वर्षको बुढा वृद्ध आमा बुवाहरू यहाँ आउनुहुन्छ?
यहाँ धेरै जसो आउने नै त्यही एजकाहरू हुनुहुन्छ। घरमा अब बोर पनि हुन्छ, यहाँ एक्सर्साइज पनि हुन्छ, फेरि रमाइलो नाचगान पनि हुन्छ, क्लासहरू पनि हुन्छ। उहाँहरूलाई गेम सेम पनि खेलाइदिन्छौँ। आमा बुवालाई दिन बिताउने सँगसँगै शरीर स्वस्थ बनाउने। धेरै जसो एभरेजको हामीले हिसाब गर्ने हो भने 60 प्लसकाहरू हुनुहुन्छ। अहिले त यङ यङ पनि, जस्तै हाम्रो अहिले कस्तो भने धेरै कम्प्युटर चलाउनेहरूको गर्दनको सर्भाइकलको प्रब्लमहरू हुन्छन्, उहाँहरू पनि अब आउनुहुन्छ। कसैले राम्रो भयो भनेपछि आउने हो होइन, यङ यङहरू पनि आउनुहुन्छ अहिले।
ठिक छ, हजुर सुशीला श्रेष्ठ हुनुहुन्छ है, हजुरको यहाँको ओनर हुनुहुन्छ। यो चाहिँ तपाईँको आइडल, तपाईँको कसरी आउनुभयो यहाँ, कसको यो पेसामा?
यो पेसामा? यस्तो हो, म पहिला चाहिँ नि एनजिओ आइएनजिओतिर काम गर्थेँ। म 13 वर्ष यस्तो यो मेसिन हाम्रो घरमा आजभन्दा 20-22 वर्ष अगाडि नै थियो। त्यतिखेर हातले सार्ने मेसिन भन्थ्यो, अनि सेक्न जाने भन्थ्यो। त्यतिखेर त्यो मेसिन मेरो दाई यस कम्पनीको सिइओ हुनुहुन्छ, अनि उहाँ चाहिँ पहिला कोरिया बस्नुभएको, कोरियामा यो प्रविधि उहाँले प्रयोग गर्नुभएको थियो। अनि त्यो गरेर राम्रो भएपछि झन्डै झन्डै 14, 14.5 वर्ष उहाँ कोरिया बस्नु भएपछि नेपाल आउनुभयो। अनि त्यसपछि नेपालमा त त्यतिखेर थर्मल थेरापी थिएन, इन्डियामा चाइनामा थियो त्यतिखेर। अनि उहाँले कोरियामा अनुभव गर्नुभएको प्रविधि भयो। अनि इन्डियामा आएपछि हाम्रो CEO sir Sunil sir Korea India जानुभयो, त्यसपछि इन्डिया चाइना गर्नुभयो, यसको अनुभव लिनुभयो। अनि उहाँले चाहिँ नि किल सर भनेर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि उहाँसँगै बसेर यो प्रविधि नेपालमा लानुपर्छ, नेपालमा झन् धेरै रोगी आमा बुवाहरू हुनुहुन्छ भनेर उहाँसँग 7-8 वर्षसँगै काम गरेपछि अनि आजभन्दा 13.5 वर्ष अगाडि नेपालमा ल्याउनु भएको थियो। सुरुमा त हामीले नै विश्वास नगरेको, हाम्रो घरमा मेसिन हुँदा पनि यस्तो मेसिनले शरीर सहज हुने भए किन हामी अरू विकल्पहरू प्रयोग गर्नुपर्छ र भन्थ्यौँ। तर आफ्नै आँखाले प्यारालाइसिसहरू भएको राम्रो भएको, विशेष गरेर अरू रोगभन्दा पनि हामीले चाहिँ मैले चाहिँ नि प्यारालाइसिस भएको मलाई अहिलेसम्म याद छ। एकजना बाफलमा सुरुमा एउटा आमालाई डोकोमा बोकेर ल्याउनु भएको थियो 5 तला माथि, अनि उहाँको बुहारीले त्यो डोको राख्यो, उहाँलाई गाह्रो भएको। अब हामीले त उहाँको बुहारीलाई कति गाह्रो भयो भनेर सोचेनौँ कि त्यो आमालाई भुइँमा थचारे भन्ने सोच्यौँ। अनि भनेको थिएँ, तर त्यो मा चाहिँ नि 2 महिना जति लगातार थेरापी गर्न थालेपछि उहाँ आफै लट्ठी टेकेर हिँड्न सक्ने भयो के। 2 महिना अगाडि डोकोमा बोकेर ल्याउनु भयो, 2 महिनापछि मैले फेरि त्यहाँ गएर देखेको पनि होइन, म कलङ्कीमा म अफिस जान लागेको थिएँ, कलङ्कीमा चाहिँ नि ठ्याक्क उहाँ मा बाटो क्रस गर्न लागेको देखेँ, उहाँले मलाई बोलाउनु, म्याम सन्चै छ हुनुहुन्छ भन्नु। अनि मैले पहिला सुरुमा चिनेको थिएन, अनि म यस्तो यस्तो भनेपछि ए उहाँलाई राम्रो भएदेखि ए यो मेसिनले राम्रो हुँदो रहेछ भन्ने भएर मैले विश्वास।
विश्वास लाग्यो।
अनि मैले झन्डै झन्डै 18 वर्ष प्रोजेक्टमा काम गरेको, त्यो छोडेर यो पेसामा लाग्यो।
भनेपछि तपाईँको रोल मोडल, तपाईँको आइडल भनेको चाहिँ सुनिल श्रेष्ठ हुनुहुन्छ।
सुनिल सरले र सँगसँगै खासै भन्यो भने आमा बुवालाई राम्रो भएको देखेर अनि यो पेसा चाहिँ आबद्ध हुँदाखेरि हुन्छ भनेर पेसामा लागेको।
हजुरलाई हार्दिक हार्दिक शुभकामना। हजुरले देखाउनु भएको बुवा आमासँग मैले कुरा गर्नेछु। हजुरसँग पर्मिसन लिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
नमस्कार।
हजुर, सक्यो?
सकियो, भर्खरै सकियो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ। यसले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न रोगको लागि चाहिँ निवारण गर्छ यसले, जस्तै सुगर भयो, ब्लड प्रेसर इत्यादि, यो ढाड दुख्ने, यो सबै कुरालाई चाहिँ यसले चाहिँ म आएदेखि, मैले यहाँ आएको लगभग 1 महिना हुन लागेको छ। मलाई एकदमै धेरै नै त्यसलाई चाहिँ प्रभाव आएको हामीले चाहिँ महसुस गरिरहेको छु।
तपाईँ के के रोगले पीडित हुनुहुन्थ्यो?
म सुगर छ।
सुगर छ।
अनि तपाईँको प्रेसर पनि छ, होइन? अनि यो घुँडा दुख्नेहरू, यिनीहरू यी आदि मेन कारण चाहिँ यही भएर आएको।
कति महिना, कति वर्ष गर्नुभयो यहाँ?
होइन, म त 1 महिना मात्र भयो, होइन? आउँदाखेरि हाम्रो 7 दिनमै नै अलिकति हामीलाई चाहिँ नि राम्रो भएको चाहिँ महसुस चाहिँ नि गरेँ मैले।
कसरी आउनुभयो, कसले पठायो तपाईँलाई?
यहाँ चाहिँ नि मेरो आफ्नो आफन्त आउनु भएको थियो, पहिले सालीहरू आउनु भएको थियो।
हजुर।
मेरो घर चाहिँ इमाडोलमा हो, इमाडोलको शीतल हाइटमा पर्छ।
इमाडोलदेखि यहाँ आउनुहुन्छ?
इमाडोलबाट परोपकारसम्म आउँछु, होइन? किनभने आफूलाई चाहिँ नि यहाँ त राम्रो भएको व्यवहारहरू सबै आदि इत्यादि, म्यामहरू पनि एकदम राम्रो हुनुहुन्छ। उहाँको बानी व्यवहार, मतलब बोलीचालीले पनि, बोलीचालीले गर्दाखेरि पनि आधा चाहिँ रोग चाहिँ निको भएको जस्तो चाहिँ फिलिङ हुन्छ कि। यहाँको सुशीला म्यामहरू हुनुहुन्छ, सरिता म्यामहरू जुन हुन्छ नि, उहाँको जुन बोलीचाली सबै आदि इत्यादि छन्, उहाँको बोलीचालीले गर्दाखेरि पनि, व्यवहारले गर्दाखेरि पनि जुन आफ्नो रोग चाहिँ आधा चाहिँ निवारण भएको चाहिँ महसुस चाहिँ गरेको छु।
नमस्कार।
यो तपाईँ रोग के के रोग छ हजुर?
मेरो सुगर, प्रेसर, अनि रातो मासु खानु नहुने, अनि श्वास आउने, अनि दम जस्तै आउने, हात खुट्टा दुख्ने।
हजुर।
यहाँबाट आएर मलाई निको भयो।
हजुर। हजुर। निको भयो आमा हजुरको?
निको भयो सर।
कति महिना भयो, कति वर्ष भयो?
म 75 वर्ष।
75 वर्ष भयो। यहाँ आउनुभएको चाहिँ कति महिना भयो?
3 महिना, 3 वर्ष भयो सर।
3 वर्षसम्म यहाँको मिसहरूले तपाईँ सेवा गरिरहेको?
सेवा गरेको छ।
कतिको चित्त बुझ्छ?
मलाई चाहिँ धेरै चित्त राम्रो छ।
राम्रो छ। रोग पनि निको भयो?
रोग पनि निको भयो।
अब के रोग निको हुन बाँकी छ अब आमाको?
अब के पनि छैन।
सबै ठिक छ?
ठिक छ।
आमालाई हार्दिक हार्दिक धन्यवाद, होइन, स्वास्थ्यको कामना गर्दछु। है आमा?
हस्।
हस् आमा।
हजुर, नमस्कार सर।
हजुरको के समस्या छ होला, के को लागि आउनुभयो होला, निको के के भयो, के के रोग निको भयो, के के बाँकी छ?
हजुर, मेरो समस्या भनेको चाहिँ अब म सुरुमा आउने बेलामा, होइन, मेरो यो खुट्टाको दुईटै निहरू एकदम दुखेको थियो। अनि एउटा यो खुट्टामा नसा च्यापेको, कम्मरमा नसा च्यापेको थियो। अनि यो हातमा चाहिँ मेरो लिगामेन्ट्सहरू जाम भएर यो हातले चलाउनै नमिल्ने थियो, होइन। अनि अर्को चाहिँ अलि प्रेसर पनि थियो मेरो। अनि अर्को चाहिँ अब आउने बेलामा चाहिँ एकदम म चाहिँ यो भर्याङमा, यो यहाँको यो भर्याङ चढ्ने बेलामा म चाहिँ एकदम बाह्र समातिकन पनि दुईटै खुट्टाले चाहिँ एउटै भर्याङमा दुई स्टेप राख्दै आइया आइया भन्दै म तान्दै आउँथेँ कि। आउने बेलामा मलाई यति गाह्रो हुन्थ्यो कि। अनि यहाँ आउँदा आउँदै अब म्यामहरूले त अब हामीले चाहिँ आउने बित्तिकै कस्तो निको आज आयो, एक हप्तापछि नै निको होला नि भन्ने सोच छ नि त। अनि निको नभएपछि हामीले चाहिँ म्यामलाई सोधेँ, होइन, मेरो त यस्तो यस्तो भएछ म्याम, मेरो त निकै भएन भनेको। अब तपाईँको त यो 5-6 वर्ष, 8 वर्ष पुरानो रोग हो, होइन, तपाईँको चाहिँ 3 महिना नभएसम्म चाहिँ चालै पाउँदैन भन्नुभयो उहाँले। अनि ल त्यसो भए भनेर हामीले चाहिँ 3 महिनासम्म कन्टिन्यू नछोडिकन गरेँ मैले। त्यहाँबाट पछि अलिअलि अलिअलि हुँदै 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 सुधारहरू हुँदै हुँदै आयो कि, राम्रो हुँदै हुँदै आयो। अनि अहिले मैले गरेको 6 महिना भइसक्यो। 6 महिनामा त अहिले त मलाई त के पनि नभएको जस्तै हुन्छ कि। म त पहिला जुन अवस्थामा यहाँ आएको थिएँ, अहिले म त यहाँबाट निस्किने बेलामा त्यो पुतली उफ्रिएर गए जस्तै फुटफुट फुटफुट उफ्रिएर पनि जान सक्छु। पहिला पहिला हिल जुत्ताहरू भनेको लाउन नसक्ने थियो, होइन। अनि अहिले मैले चाहिँ अब हिल जुत्ता लाएर पनि म यताउता अब जे होस् जान सक्छु बाहिर जाने बेलामा पनि। अनि आफूले चाहिँ यो घुँडाहरू दुखेको पनि मेरो अब 90% त मेरो निको नै भइसक्यो। अब भित्रको जुन टुसा भन्छन् नि, टुसा मात्रै निको हुन बाँकी छ। अनि म यहाँ सबै म्यामहरूलाई पनि मिसहरूलाई पनि त्यस्तै भन्छु कि सबै निको भइसकेको छ, अहिले टुसा मात्रै निको हुन बाँकी छ मेरो।
भनेपछि हजुरको कति पर्सेन्ट निको भइसकेको छ, कति पर्सेन्ट जति रोग बाँकी होला भन्न खोजेको?
त्यही हो, पर्सेन्ट भनेको अब 90% निको भइसक्यो, अब 10% जति बाँकी छ भनौँ न, त्यस्तो।
अब कति दिन लाग्छ, कति महिना लाग्छ?
होइन, अब यसको लागि त अब यतिकै भन्न त सकिँदैन होइन। अब हाम्रो यो भर्खर भएको रोग होइन, पुरानै रोग हो। अनि त्यही भएको हुनाले अब बिस्तारै बिस्तारै निको नै हुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। त्यही भएर चाहिँ म अब डेली चाहिँ नटुटाइकन आउँछु। कुनै कारणवश आउनु पाएन भने पाएन होइन, नभए चाहिँ म चाहिँ डेली चाहिँ अब बिहान सकेन भने म बेलुका भए पनि आएर चाहिँ गर्छु कि थेरापी।
हजुरको सुस्वास्थ्यको हार्दिक कामना गर्दछु।
हजुर, हजुर, हस्, धन्यवाद हजुरलाई पनि।
नमस्ते बा।
मम्मीको सेवा गर्दै हुनुहुन्छ?
हजुर।
मम्मीलाई के भएको?
मम्मीको चाहिँ कम्मरको नसा च्यापेको, घुँडाको हड्डी खिएको, दुईटा समस्या।
दुईटा मात्रै समस्या?
हजुर। अब अलिअलि कम्मरहरू दुख्ने, टाउकोहरू दुख्ने, ग्यास्ट्रिकहरू त छँदैछ। मेन उहाँलाई प्रब्लम भनेको चाहिँ कम्मरको नसा च्यापेको र घुँडाको हड्डी खिएर आउनुभएको रहेछ।
अनि मम्मीलाई ठिक भयो त?
पहिलाभन्दा धेरै नै राम्रो छ। उहाँ चाहिँ पहिला पनि थेरापी गर्न आउनुभएको थियो, बिचमा ठिक भयो उहाँलाई, अनि उहाँले छोड्नुभयो कि, अनि फेरि बिचमा गाह्रो भएपछि फेरि उहाँ चाहिँ रेगुलर आइराख्नु भएको छ कि। अनि उहाँलाई चाहिँ थेरापी गरुन्जेल राम्रो पनि भएको थियो, तर उहाँले बिचमा छोडिदिनु भयो, फेरि दुखाइ भयो, सहन नसकेर यहीँ आउनुभयो कि। अहिले एकदम राम्रो भइरहेछ मम्मीलाई, रेगुलर पनि आइराख्नु भएको छ, होइन त मम्मी?
मम्मी, तपाईँको समस्या, ठुलो समस्या खास के हो? भन्नुहोस् त।
यो कम्मरमा नस च्यापेको।
कम्मरमा नस च्यापेको।
हजुर, घुँडा दुखेको।
घुँडा दुखेको।
त्यो हड्डी खिचेको रे।
अनि हजुर, कति महिना भयो यहाँ आउनु?
जेठ महिना आएको, पहिला पनि आइसक्यो।
ए।
पहिला पनि 4 महिना, 5 महिना आएर निको भएर छोडेको।
कतिको चित्त बुझ्छ हजुरलाई यहाँ सेन्टरमा आएर काम गर्दाखेरि, यो मसाज गर्दाखेरि?
1 महिना त्यही भएर ठिक हुन्छ।
राम्रो लागेको छ कि छैन भनेको? निको भयो कि भएन भनेर?
छ।
निको भएछ?
छ, छ। हिँड्ने बेला सजिलो हुन्छ। त्यो हड्डी खिचेको निको हुँदैन भन्छ, होइन? हिँड्नलाई सजिलो हुन्छ।
अनि मिसलाई एउटा सोध्छु, कस्तो कस्तो आमाहरू आउनुहुन्छ, कस्तो कस्तो बुवाहरू आउनुहुन्छ, कस्तो कस्तो रोगहरू लिएर आउनुहुन्छ, केही भनिदिनुहोस् न यसमा।
यहाँ मम्मी बुवाहरू धेरै समस्याहरू लिएर आउनुहुन्छ। कोही सुगरको, प्रेसरको समस्या लिएर आउनुहुन्छ, घुँडाको हड्डी खिएको, कोही डिप्रेसनको समस्या लिएर आउनुहुन्छ, कोही माइग्रेनको समस्या लिएर आउनुहुन्छ, कोही पाठेघरको समस्या लिएर आउनुहुन्छ। मेन मम्मीहरूको चाहिँ समस्या के भइरहेछ भने पाठेघरको समस्या, तर उहाँहरू भन्न चाहनुहुन्न, तर यहाँ आइसकेपछि चाहिँ पाठेघरको पनि समस्या छ है भनेर चाहिँ पत्ता लगाइदिन्छ कि हाम्रो H100 मेसिनले चाहिँ। त्यो हो।
हजुरले होइन, मेसिनले?
मेसिनले चाहिँ। हामीले त कसरी पत्ता लगाउनु? मेसिनमा बसिसकेपछि यस्तो छ है भनेर सुधारको प्रतिक्रियाको माध्यमबाट चाहिँ यो यो रोग छ है भनेर पत्ता लगाइदिन्छ कि।
हजुर, कति महिना भयो यहाँ काम गरेको?
म काम गरेको त 3 वर्ष नै भयो।
3 वर्ष भइसक्यो?
हजुर, बिचमा ग्याप भयो।
हजुर।
अनि आज चाहिँ प्रोग्राम पनि थियो। जस रमाइलो यहाँको हुन्छ नि, एउटा रमाइलो क्षण बिर्सन नसक्ने भएर चाहिँ यस्तो रमाइलोको लागि होइन, बुवा मम्मीहरूलाई पनि भेट्छु, रमाइलो गर्ने गर्छु, म्यामलाई पनि भेट्छु, मिसहरूलाई पनि भेट्छु भनेर चाहिँ आएको।
ल, हजुरलाई शुभकामना, ह्याप्पी तिज।
हस्, thank you हजुरलाई पनि। Same to you.
हजुरको नाम भनिदिनुहोस् त।
नानीहेर महर्जन।
हो, कति भयो मम्मी हजुर थेरापीमा आउनुभएको?
म आएको 2 वर्ष भयो।
हो, के समस्या थियो नि पहिला हजुरलाई?
मेरो सुगर छ।
हजुर।
सुगर 240 छ, 30 छ।
हजुर।
अनि पिसाब इन्फेक्सन छ। यो दायाँ घुँडा दुख्ने, दायाँ कम्मर दुख्ने।
हजुर।
अनि यो कुम, दायाँ कुम दुख्ने। अनि आँखाबाट आँसु आउने। अहिले सुगर पनि अब पहिला 8 एमएलको खानुपर्छ औषधि।
औषधि। हजुर।
अहिले 5 एमएलको, पहिला दुईचोटि खाने, अहिले एकचोटि मात्रै, बिहान एकचोटि मात्रै खाने। अनि पिसाब इन्फेक्सन पनि कम भएको छ।
हजुर।
यो घुँडा दुख्ने पनि कम भएको छ, कम्मर दुखेको पनि कम भएको छ। यो कुम दुखेको पनि अहिले दायाँ दायाँ सबै कुमपट्टि दुखेको कम भएको छ, आँखाबाट आँसु आउनु पनि अहिले
सुगरको औषधि नि कम भएको हजुरको?
सुगरको 8को पहिला भएको बेलामा 230 छ।
हजुर।
अहिले 250, 40 छ। पहिला दुईचोटि खानुपर्ने, 5 एमएलको दुईचोटि भएको, अहिले 5 ml को अब बिहान एकचोटि मात्रै खाए पुग्छ।
हो, पहिला निको होला जस्तो लागेको थियो हजुरले थेरापी आउँदा सुरुमा?
हजुर। निको त विश्वास गरेर नै आएको हो। हजुर।
म्याम नमस्कार है।
नमस्ते।
मम्मीसँग गफ मिठो गर्नुभयो।
हजुर।
मम्मीको रोग चाहिँ के के रहेछ त?
मम्मीलाई सुगर, पिसाब इन्फेक्सन, घुँडा सुन्निएको, काँध दुख्ने समस्या लिएर आउनु भएको छ।
कम्मर दुख्ने, आँखाबाट आँसु आउने, कुम दुख्ने, यो दायाँ कुम दुख्ने, अहिले सबै थोक निको भएको छ।
कम्मर दुख्ने,
कतिको खुसी हुनुहुन्छ मम्मीलाई यसरी हेरिराख्नु भएको छ?
मम्मीहरूको खुसी नै हाम्रो खुसी हो, हामी धेरै खुसी छौँ, यही हो हाम्रो सेवा नै।
हो।
हजुर।
हजुर कति महिना कति वर्ष भयो यहाँ बस्नु?
लगभग 4 वर्ष भयो कम्प्लिटली।
4 वर्ष छ।
हजुर
4 वर्षसम्म कन्टिन्यू मम्मीहरूको बाबाहरूको सेवा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, त्यही खुसी लाग्छ।
अनि यो मम्मीले समातिराख्नु भएको छ, के हो यो?
यो केयरिङ माया,
एकचोटि होइन, यसलाई के भन्छ?
यो थ्री बल
यसलाई थ्री बल भन्छ बुवा। यसले यस्तो हो, तल मेसिनको पार्टले पनि हजुरको यो माथिको म्याट छ, हिट छ, यहाँबाट नि हिट आउँछ, यसले नभेट्ने ठाउँमा चाहिँ हजुरको यो थ्री बलको युज गर्ने हो क्या।
त्रिबल।
भने मतलब अस्ति आँखामा आँसु आउँछ भनेर भन्नुभयो नि त, आँखामै राखेर युज गर्न पनि पाइयो।
हजुर पाइयो।
अब यदि टाउको दुखिरहेछ, माइग्रेनको समस्या छ भने टाउकोमा युज गर्न पाइयो, टन्सिलहरू छ, रुगाखोकी लाग्छ भने मजाले घाँटीमा राख्न पनि पाइयो। भनेको तलको मेसिनको प्रोजेक्टरले र यो माथिको म्याटले नभेट्ने ठाउँमा चाहिँ हाम्रो यो थ्री बलको युज गर्ने हो, प्रयोग गर्ने।
अहिले मम्मीको तल चाहिँ मेसिन घुमिरहेछ, कति
हजुर हजुर।
चलिरहेको।
टेम्परेचरमा तातो आइरहेछ त्यो?
हाम्रो हाई टेम्परेचर 65सम्म हुन्छ, लो टेम्परेचर 30सम्म हुन्छ, तर ठिक्क राख्ने हो भने लगभग 60 ठिक्क हुन्छ, 60 55 ठिक्क।
65 छ, 65। अनि माथि म्याट पनि राख्नु भएको छ, त्यो पनि कति टेम्परेचर?
हजुर हजुर। म्याटको हाई टेम्परेचर 60, लो 30 नै हो।
60। अब मेसिनले त तपाईँको मेरुदण्डलाई चलाउने काम गर्छ भने त्यो म्याटले चाहिँ के काम गर्छ माथिबाट चाहिँ?
हजुर हजुर। माथिको म्याट भनेको यस्तो, तलको मेसिनबाट 8 सेन्टिमिटरसम्म हिट गइराखेको हुन्छ, यो माथिकोबाटै म्याटबाट हिट आउँदा चाहिँ तलको मेसिनबाट आउने एफआइआरले चाहिँ झन् शरीरको भित्रसम्म जान पाउँछ क्या। भनेको स्यान्डविच थेरापी, डबल थेरापी हुन्छ क्या उहाँहरूलाई। मेसिनबाट आधा घन्टाको थेरापी, माथिको म्याटबाट आधा घन्टाको थेरापी गरेर 1 घन्टाको डबल थेरापी पाउनुहुन्छ। जसले रिजल्ट चाँडो आयो क्या उहाँहरूलाई।
ए अनि कति वर्षदेखि आइरहेको बुवा आमा हुनुहुन्छ यहाँ चाहिँ?
त्यस्तो
5 वर्षदेखि 10 वर्षदेखि
लगभग हुनुहुन्छ, सेन्टर खोलेदेखिबाट आउने मम्मीहरू पनि हुनुहुन्छ। मम्मी बुवाहरू सहज भइरहेको छ, सधैँ गर्नुपर्ने चिज एक्सर्साइज।
मेसिन लानुहुन्न?
मेसिन यस्तो सक्नेले लिएर जानुहुन्छ, यो त एउटा अनुभव केन्द्र हो नि त, सबैसँग त्यो सामर्थ्य हुन्छ भन्ने छैन, सक्नेले लिएर जाने हो। त्यही सक्ने बुवा मम्मीले लिएर गएकोबाट नै उहाँहरूले सेवा पाउनुहुन्छ सेन्टरमा।
सेवा पाउनुहुन्छ।
हजुर,
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। हस् हस्।
आराम हजुर।
हजुर
मम्मीलाई चाकर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
ए के छ समस्या मम्मी, के छ हेर्नुहोस् त अलिक।
मम्मीको चाहिँ कम्मर दुख्ने समस्या छ, खुट्टाहरू दुख्छ अनि मुटु पनि धेरै चाहिँ धड्किराख्ने समस्या छ क्या उहाँको चाहिँ।
ए
अनि उहाँ आउनुभएको चाहिँ 1 महिना भयो अनि धेरै राम्रो भएको छ उहाँलाई। यहाँ सेन्टरमा आउनुभएको, थेरापी गर्न थालेको 10-15 दिनमै उहाँलाई कम्मर दुख्न चाहिँ धेरै राम्रो भएको हो कि, त्यही भएर खुसी हुनुहुन्छ उहाँ पनि, होइन मा?
ए
हो नि, राम्रो छ अहिले, पहिलेभन्दा अहिले राम्रै छ।
आमा तपाईँलाई अलिक राम्रो भइरहेछ अहिले? पहिलाको भन्दा राम्रो भइरहेछ? ए कति महिना भयो?
एक महिना पुरा भइसक्यो।
समस्या के थियो?
कम्मर दुख्ने, खुट्टा दुख्ने, मुटु धड्कने थियो।
ए एक महिनाभित्र कस्तो अलिकति अनुभव कस्तो भयो?
अहिले अनुभव त अब कम्मर दुख्ने राम्रै भयो। मुटु अलिक धकधक हुने अलिक कम भएछ।
ए अलिक कम भइरहेछ।
खुट्टा दुखेको त नि अलि मिल्यो, खुट्टा दुखेको छ।
ए हस् आमा है।
कस्तो लाग्यो नि आज हाम्रो तिज मनाएको
राम्रो भयो।
है?
ए
अनि हजुरको यहाँ आएर जस अब कति दिन भइसक्यो नि त आउनुभएको, सबैभन्दा रमाइलो मोमेन्ट चाहिँ कहिले लागेको थियो नि हजुरलाई? त्यो क्षण हुन्छ नि त, रमाइलो गरेको, नाचेको। आज रमाइलो कि हिजो अस्ति रमाइलो?
आज रमाइलो।
आज चाहिँ किन रमाइलो नि?
अब नाच गाउन धेरै भयो नि, नाचेन।
हजुर नाच्नु भयो? नाच्नु भएन?
अब नाच्ने त गइसक्छ।
अहिले पछि नाच्ने हस्। कति दिन भएर हजुर यहाँ आउनुभएको?
एक महिना पुरा भइसक्यो।
1 महिना पुरा भइसक्यो है। के के समस्या लिएर आउनुभएको थियो हजुरले?
अब समस्या कम्मर दुख्ने, खुट्टा दुख्ने, मुटु हल्लाउने, हुने।
मुटु धेरै ढुकढुक हुने, ए त्यो समस्या लिएर आउनु।
ल म्याम।
हुनुहुन्छ?
हजुर, आराम छ।
ह्याप्पी तिज है।
हजुर, धन्यवाद।
आज हजुरले सेराजिम गर्नु भएन?
आज चाहिँ नि पहिला अब नाच गाना गरेर अब यसपछि गर्ने हो।
ए, गर्ने हो।
गर्नु र यो त छोड्नै हुँदैन, गर्ने हो, दिनका दिन गरिरहेको छु।
ए, आज सजिएर आउनु भएको छ तिजको लागि है, नाच्नुभयो।
हजुर, अब तिज। हजुर, नाचेँ।
तपाईँलाई के को लागि आउनुभयो यहाँ?
मलाई चाहिँ पहिला चाहिँ यो घुँडा दुखेर आएको होइन, यो घुँडा दुखेको त एकदमै कम भयो। अरू अब थाहा नपाएको अरू रोगहरू पनि बिस्तारै कम भइरहेको जस्तो अनुभव भइरहेछ।
ए, भनेपछि कति महिना गर्नुभयो, कति वर्ष गर्नुभयो?
मैले अब चाहिँ 2 महिना जति हुन लाग्यो।
2 महिना जति भयो।
हजुर, धेरै नै कम भयो।
घुँडा दुखेको चाहिँ कम भयो? धेरै नै कम भयो।
हजुर,
छुमन्त्रै भयो?
अब छुमन्तर भनेर त्यस्तो होइन, अब उमेर बढेपछि त अब अलिअलि त भइहाल्छ, तर पहिला जस्तो दुख्ने थियो नि त्यो चाहिँ छैन होइन।
भइहाल्छ। हजुर।
पहिला अब हिल जुत्ता लाउन सक्दिनँ थिएँ मैले, आज यत्रो हिल लगाएर आएको छु कि अलिअलि हिल लगाएको छु।
ए ए बस्नु
हिल अस्ति कृष्ण जन्माष्टमीको दिन हिलै लाएर 2 घन्टा उभिएँ अनि नाचेँ पनि, नत्र त हिल लाउने कल्पना गर्न सक्दिनँ थिएँ मैले।
भनेपछि हजुरको स्वास्थ्य धेरै डेभलप भयो।
घुँडा दुखेको त धेरै पहिलादेखि हो होइन, मैले कति औषधिहरू पनि गरे हो, अनि ब्याक पेन पनि थियो, अनि त्यो औषधि धेरै वर्ष गरे पनि, अनि अब अलि जेल अलि ठिक भए जस्तो लाग्ने, फेरि बल्झिने होइन, अब हिल जुत्ता त लाउनै नसक्ने। यहाँ मैले 2 महिना जति भयो अहिले आएको, अनि मैले अस्ति धेरै कम, मलाई सबभन्दा के फिल भयो भने यो गरेर गएपछि घर गएपछि शरीर चाहिँ हल्का जस्तो महसुस हुने कि, त्यही भएर मैले चाहिँ लाएर हेर्छु। अब पहिला मन लागेर किनेको जुत्ताहरू लाउनै नपाएको है, अनि त्यसपछि यसो लाएर हेर्छु भनेर अस्ति कृष्णाष्टमीको दिन चाहिँ लाएर हेरेँ, खुट्टा दुख्यो सकेन भने चाहिँ फुकालौँला होइन, अब आफ्नै घरमै हो भनेर मैले लाएर हेरेको।
ए
म 2 घन्टा त्यो व्रत बसेको, सबै जना व्रत बस्नु भएको थियो, व्रत बसुन्जेल म उभिएर बसेँ त्यो हिल लाएरै। त्यसपछि नाच्ने गाउने त भजनमा नाचेँ पनि।
हजुर डक्टरले गर्न नसकेका कामहरू यहाँ थेरापीले गर्छ भन्ने कुरा चाहिँ हजुरले प्रुफ गर्न खोज्नु भएको जस्तो
होइन, त्यस्तो पनि भन्दिनँ म होइन, तर यहाँ आएपछि चाहिँ धेरै नै कम आफूलाई शरीरलाई सजिलो भएको चाहिँ अनुभव गरेकै हो कि गरेको।
अनुभव चाहिँ गरेको।